नेपालका 6वटा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई यो पर्यटकीय नगर पोखरा, हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गरियोस् भनेर नेपाल सरकारलाई औपचारिक रूपमा निवेदन पनि गरेका छौँ, आवश्यक पत्राचार पनि गरेका छौँ। त्यस हिसाबले हामीले हाम्रो मनले त यो पर्यटकीय नगर हो भन्ने नै छ, तर औपचारिक रूपमा हुन बाँकी छ। यो अत्यन्त सुन्दर पर्यटकीय नगरमा म नेपालका 6वटै महानगरपालिकाका श्रद्धेय प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यू र उहाँको टिमलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले योभन्दा अगाडि निर्वाचन सकिने बित्तिकै खास गरी नगर प्रमुखहरूको बिचमा हाम्रो एउटा ग्रुप बनाएर केही डिस्कसन गरेका थियौँ। सानो सानो नगरपालिका, गाउँपालिका, नगरपालिकाहरूदेखि लिएर काठमाडौँ महानगरपालिकासम्म सबैलाई सञ्चालन गर्ने, रुल गर्ने नेपाल सरकारको एउटै खालको कार्यविधिहरू छ, ऐन नियमहरू छ। त्यसका कतिपय कुराहरू सङ्घ सरकारसँग, प्रदेश सरकारसँग स्थानीय तह सञ्चालन गर्ने सन्दर्भमा अलि कन्फ्युजन पनि छन्। त्यसो भएको हुनाले चाहिँ हामीले एउटा कार्यकाल पुरा गरिसक्नुभएका दुईजना आदरणीय मेयर साहबहरू हामीसँग हुनुहुन्छ, ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जन र भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालजी, र हामी अरू चारजना नगर प्रमुख नयाँ छौँ। उपप्रमुखमा पोखरा महानगरपालिकाको उपप्रमुख मन्जुदेवी गुरुङ पुरानो हुनुहुन्छ, अरू उपप्रमुखज्यूहरू नयाँ हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूहरू त अब धेरै आउने जाने त्यस्तो पनि रहन्छ, तथापि नेपाल सरकारको उच्च पदस्थ अधिकारी भएको हुनाले सरहरूलाई नीतिगत तहले भएका कुराहरू सबै अपडेट नै छ। त्यस हिसाबले हामी एकै ठाउँमा बसेर हामीले अनुभव गरेका कुराहरूलाई लर्निङ सेयरिङ पनि गरौँ। हाम्रा केही समस्याहरू छन्, केही त्यस्तो अनुभूति गरेका छौँ हामीले, त्यसलाई सम्बन्धित निकायसम्म अलिकति हामीलाई यस्तो लागेको छ, यसका बारेमा सहजीकरण गरियोस् भनेर भन्ने कुराहरू पनि गरौँ भन्ने हिसाबले एउटा भेटघाट गरौँ र त्यो एउटा रेगुलर फोरम पनि बन्न सकोस्। हाम्रा बिचका कतिपय कन्फ्युजनहरूलाई क्लियर गर्न र एक आपसमा गरिएका कामहरूलाई साझेदारी गर्नका लागि पनि, समन्वयात्मक भूमिका निर्वाह गर्नका लागि पनि सहयोग पुगोस् भन्नका लागि एउटा प्रोग्राम गरौँ र त्यो प्रोग्राम पोखराबाटै सुरु गरौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। सबै मेयर साहबहरूले यसलाई सहर्ष स्वीकार गरिदिनु भयो र हामीले बजेट पछाडि लगत्तै होइन, त्यसपछि अब हामी एक्सनमा जाने बेला हुन्छ, त्योभन्दा अगाडिको बेलामा चाहिँ हामीले एउटा छलफल गरौँ भनेर पोखरामा हामीले राखेका छौँ। यसको नाम के राखौँ भन्ने सन्दर्भमा यसलाई मेट्रो मिट नेपाल राखौँ भन्ने कुरा हो। पोखरासँग अरू विविध विषयमा साझेदारी गरिरहेको सुदृढ परियोजना, यसमा चाहिँ सरहरूसँग पनि हामीले छलफल गऱ्यौँ र धेरै छलफल पछाडि चाहिँ हामीले यसलाई मेट्रो मिट नेपाल भन्ने यसको नाम दियौँ र नेपालीमा महानगर मेयर सम्मेलन भनौँ। र यो सम्मेलनमा चाहिँ सँगसँगै महानगरको टिम होस्, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत पनि साथमा रहनुहोस् भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। र यसको लोगो पनि हामीले मेट्रो मिट नेपालको दुईवटा यम र अनि त्यसपछि सेतो दुईवटा रातो र निलो राष्ट्रिय झन्डाको रङ त्यसमा रहोस्, त्यस पछाडि यन चाहिँ सेतो छ, त्यो गरेर माथि पनि छवटा तारा छन्, त्यो छवटा ताराले छवटा महानगरपालिकाको सिम्बोलिक हिसाबले त्यसलाई सम्बोधन गर्छ भन्ने हिसाबले तर 2079 भनेका छौँ। र हरेक वर्ष हामीले यसलाई वर्षको एकचोटि बजेटको ठिक्क अगाडि वा बजेटको लगत्तै यो खालको एउटा छलफल गर्ने फोरम हामीले बनायौँ भने नेपाल सरकारसँग, प्रदेश सरकारसँग र हाम्रा आफ्नै बिचमा भएका पनि कुराहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ, एक आपसमा सहयोग लिन दिन पनि सजिलो हुन्छ भन्ने हिसाबले पहिलोचोटि हामीले यो मिट गर्दैछौँ। र यो मिट 18जना, औपचारिक रूपमा 18जना मेयर, उपमेयर र प्रशासकीय अधिकृत यसको सहभागी हुनुहुन्छ। यसको प्यानलका लागि चाहिँ हामीले हाम्रो केही विज्ञ सरहरूलाई यसका विभिन्न टपिक्सहरूमा सहजीकरण गर्नका लागि हामीले आमन्त्रण गरेका छौँ। पहिलो सेसन चाहिँ हाम्रो यसभित्र यो सङ्घीयता र योसँग सम्बन्धित विषय भएर आजसम्म जे जति हामीले प्र्याक्टिस गरेका छौँ, यसका के समस्या छन् र यसलाई हामीले गर्नुपर्ने कुरा के हो भन्ने सन्दर्भमा डाक्टर जगदीश पोखरेलज्यूको सेसन छ। त्यस पछाडि चाहिँ हामी लर्निङ सेयरिङको सेसनमा हामी आफ्नै सेसनमा जान्छौँ। प्रमुखज्यूहरूको, उपप्रमुखज्यूहरूको र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको आफ्नो बिचको सिकाइ भोगाइका कुराहरू त्यहाँनिर हामी छलफल गर्छौँ। त्यस पछाडि गइसके पछाडि अर्बन डेभलपमेन्टका सन्दर्भमा चाहिँ के कुराहरू हुनसक्छ, के ल्याकिङ छ, के गर्नुपर्छ भन्ने विषयमा डाक्टर सूर्यराज आचार्य सरको हामीलाई त्यहाँनिर गाइडलाइन्स हुन्छ, हामी त्यसमाथि छलफल गर्छौँ। त्यसपछि हाम्रा अरू विषयका विषयहरूमा सरोज बस्नेत सर र सुदृढ परियोजनाका नीति सल्लाहकार पूर्व सचिव कृष्ण गेवाली सरहरूको हामीलाई यी विभिन्न टपिक्सहरूमा सहजीकरण गर्नका लागि सरहरूको उपस्थिति पनि हामी साथमा रहन्छ। 5जना विज्ञ सरहरू हुनुहुन्छ, 18जना हामी छौँ, 8मा 13, 23जना को बिचमा चाहिँ राउन्ड टेबल मिटिङ हुन्छ। त्यस कारणले गर्दा साथीहरूले यसलाई चाहिँ हामी सबै भएर किन गर्न पाइएन भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो राउन्ड टेबल मिटिङ यसको उद्घाटन पनि छैन, उद्घाटन पनि हुँदैन। र भोलि र हामी यसलाई छलफल गरिसकेपछि पोखरा घोषणापत्र भनेका छौँ, पोखरा डिक्लेरेसन, हामी केही कुराहरू हाम्रो बिचबाट जे निस्कन्छ त्यसलाई पर्सि बिहान हामी साथीहरूसँग, मिडियाका साथीहरूसँग भेटघाट गरेर यसलाई हामी सार्वजनिक गर्नेछौँ। केही साथीहरूले के तपाईँहरू दबाब सिर्जना गर्न गर्दै हुनुहुन्छ नि भन्नुभएको छ, त्यस्तो केही पनि होइन। यो मैले अघि पनि भने, एकदम हाम्रो बिचका कामलाई सहजीकरण गर्नका लागि र पोखरा एउटा पर्यटकीय सहर हो, यहीँबाट चाहिँ यो ग्यादरिङ सुरु गरौँ भन्ने हिसाबले हामीले यहाँ यो गरेका छौँ। अहिले हामी क्वेसन आन्सर यहाँ केही गर्दैनौँ। साथीहरूलाई मैले यति नै कुरा गर्दै फेरि एकचोटि म पोखरा महानगरपालिकाको कार्यपालिकाका सबै साथीहरूलाई एकचोटि उठिदिन अनुरोध गर्छु। वडा अध्यक्षज्यूहरू र सबै साथीहरूको तर्फबाट उपस्थित हुनुभएका सबै पाहुनाहरूलाई हार्दिक स्वागत गर्न, ताली बजाएर सम्मान गर्नका लागि र सबै मिडियाको साथीहरूको तर्फबाट पोखरा पत्रकार महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँलाई यो सन्दर्भमा स्वागतका दुई शब्द मिडियाको तर्फबाट राखिदिन म ज्यूलाई दिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद छ पोखरा महानगरपालिकाका अभिभावक नगर प्रमुख राजा आचार्यज्यूलाई। सबैभन्दा पहिला त यो पोखरा सुन्दर नगरी, पर्यटकीय नगरीमा देशका प्रमुख सहरबाट नगर प्रमुख र उपप्रमुख ज्यू लगायतको टिम पोखरामा आइपुगेको छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पोखरा पर्यटकीय नगरी मात्रै होइन, यो आतिथ्यताको नगरी पनि हो, संस्कृति कलाले भरिएको नगरी पनि हो। र पोखरामा आइसके पछाडि नयाँ एउटा ऊर्जा लिएर हरेक व्यक्तिहरू जाने गर्छन् र भर्खरै मात्रै निर्वाचित भएर कार्यभार सम्हाल्नुभएका नगर प्रमुख, उपप्रमुखज्यूहरूलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आम संचारका क्षेत्रबाट, पत्रकारिताका क्षेत्रबाट हामीले यो इलेक्सनमा यहाँहरूलाई यो पदसम्म ल्याइपुर्याउनका लागि अथवा यो मिसन कम्प्लिट गर्नका लागि हामीले हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन यो यात्रामा हामी सहयात्री थियौँ र हामीलाई के आशा छ भने हामीले जुन मत दिएर हामीले यहाँलाई यहाँसम्म पुर्याएका छौँ, त्यो मतको कदर गर्दै 5 वर्ष पछाडि अथवा यहाँको कार्यकाल समापन हुने बेलामा हामी यसरी नै यहाँलाई पोखरामा धन्यवाद दिन सक्ने दिन आउनेछ भन्ने पनि यहाँले जुन महानगरको मेयर, पोखरा महानगरपालिकाको मेयरले जसरी यो इनिसिएसन लिइराख्नु भएको छ, मलाई लाग्छ देशैभरिका नगर प्रमुखहरू यस्तै खालको एनर्जेटिक हुनुहुन्छ, उत्साही भएर लागिरहनु भएको छ र पोखराले सुरुवात गरेका कार्यक्रमहरू सबै सक्सेस भएका छन् आजका दिनसम्म। र यो सम्मेलनले पनि थप ऊर्जाका साथमा देशलाई समृद्धिको बाटोमा लैजानका लागि ठुलो टेवा पुर्याउनेछ भन्ने अपेक्षासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब यसो गरौँ, पहिला हामी पाहुनाहरूलाई जान दिउँ, अनि त्यसपछि हामी यहाँ रहेको साथीहरूले चाहिँ चियापान गरेर हामी यहाँबाट बिदा हौँ। पहिला छेउबाटै साथीहरूलाई चाहिँ फोटो चाहिँ मेरो साहब आउनु पऱ्यो। उपमेयर आफ्नो आफ्नो पछाडि बस्ने है, ठ्याक्क ठ्याक्क आफ्नो सँगसँगै सँगसँगै क्या,
पछाडि बसेपछि त छेकिएला नि फेरि।
सँगसँगै हजुर, सँगसँगै हजुर, सँगसँगै आफ्नो आफ्नो चाहिँ महानगरको सँगसँगै बस्ने भने। म्याडम यता खै कहाँ जानु खै हराउनु
खै सुम्तेजी उपमेयर साहब खै?
खोइ त सबै हुनु भएन।
सदस्य एक्सपायर भएको हुनाले अघि बिहान फर्केर जानुभयो, भोलि आउनुहुन्छ। हिजो आउनुभएको थियो, आएर चाहिँ
खोइ त हाम्रो काठमाडौँको
काठमाडौँको उपमेयर
तर अलि अलिक
यता
खोइ त सक्दैन, अलि टाढै जानु पर्ने।
यो चाहिँ मिडियालाई रोक्नु पर्ने कारण चाहिँ के हो?
कहाँ रोकियो त?
होइन, उहाँ माथि छलफलमा
के उहाँ सानो ठाउँ छ, छलफलको त राउन्ड टेबल मिटिङ छ, टपिक्सको केही छैन।
पब्लिक कार्यक्रम भएको कारणले पब्लिक कार्यक्रमलाई
पब्लिक कार्यक्रम भएको हुनाले मिडियासित प्रश्नसँग डराउनु पर्ने केही थिएन होला। अब विषय विज्ञताको हिसाबले पनि छलफल रहेछ, के के समस्या रहेछ
पर्सि बिहान पाइन्छ सर,
होइन, सार्वजनिक कार्यक्रम
हामी नि बुझ्थ्यौँ।
पर्सि बिहान
चाहिँ सार्वजनिक सरोकारको कार्यक्रम रोक्नु चाहिँ गलत हो है।
रोकिएकै छैन, पर्सि बिहान पाइन्छ,
जसले रोके पनि गलत हो, किनकि तपाईँहरू सार्वजनिक मान्छे हो, हेर्नुहोस् होइन, तपाईँहरूको पर्सनल कार्यक्रममा हामी आउँदैनौँ, आऊ भने पनि।
यो व्यवस्था बलियो बनाउने जिम्मा हाम्रो पनि हो नि। समस्या कहाँ कहाँ रहेछ भन्ने हामी विज्ञहरूका कुरा सुन्छौँ।
पर्सि बिहान पाइन्छ सर।
पर्सि त तपाईँहरूले एकचोटि देखाउनु होला, हामी पनि
जहाँ पनि हामीले
तपाईँहरूले जे दिनुभयो त्यही मात्रै पाइने भयो कि छलफल कसरी हुन्छ भन्ने चाहिएको थियो।
सुन्न पाउँछौँ नि त्यहाँ। हामीलाई होइन, तपाईँहरूले यो गरिदिए गरिदिए भनेर हामीले गरेर भएन कि, हामी पनि त्यो कुरा सुन्न चाहन्छौँ नि त।
पर्सि बिहान हामी नै हुन्छौँ नि।
तपाईँहरूको प्रब्लम के रहेछ, के फरक पर्छ र हामीले सुन्नलाई?
तपाईँहरूले छलफल गरेको विषय बोलेको
सार्वजनिक कार्यक्रम भएको हुनाले जनताको जनचासोको विषय मिडियासँग डराउनु पर्ने केही थिएन भन्ने लागेको।
बरु भित्रै जान गाह्रो हुन्छ भने बाहिर एउटा एलइडी राखेर हामीलाई हेर्न दिए हुन्छ, के बिग्रिन्छ?
हस्, thank you.
Live गराए हुन्छ न भाइ।